आफूलाई सिंह भन्दै नायिका पूजा शर्माले कसलाई बताइन् कुकुरको संज्ञा? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली फिल्म इन्डस्ट्रीमा नायिका पूजा शर्माको क्रेज, चर्चा परिचर्चा कस्तो छ, कति छ र उनी कुन अर्थमा नेपाली फिल्म इन्डस्ट्रीलाई अहिले हाँकिरहेकी छन्, त्यसको बारेमा तपाईँलाई हामीले धेरै बताइराख्न आवश्यक छैन। र उनै नायिका पूजा शर्मा जो लकडाउनको बेलामा घरमा छिन् र लकडाउनको बेलामा घरमा रहँदा पनि पूजाले जुन तरिकाले समाजसेवा गरिरहेकी छन्, जुन तरिकाले पूजा शर्माले आफ्ना फिल्म इन्डस्ट्रीमा काम गर्ने प्राविधिकहरूलाई सहयोग गरिन्, 2 लाख बराबरको खाद्यान्न सहयोग गरिन्, त्यसले पनि पूजा शर्माको हाइट एकातिर बढेको छ भने अर्कोतिर नायिका पूजा शर्मा जसको यो वर्ष 3वटा फिल्म रिलिज हुँदैछन्। यदि लकडाउन समयमा खुल्यो, समय सबै कुरा अनुकूल भयो, दर्शकले माने अनुसार अझ भनौँ विशेष गरी समयअनुसार चलेको खण्डमा नायिका पूजा शर्माको यो वर्ष 3वटा फिल्म चलचित्र म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन र सम्झना बिर्सन रिलिज हुँदैछन्। र तपाईँलाई थाहा नै छ हिट नेपालले नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका पूजा शर्मालाई लेडी टाइगरको संज्ञा दिइसकेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा अबको केही वर्ष पूजा शर्माको दबदबा रहनेछ र नेपाली फिल्म इन्डस्ट्रीमा उनी लेडी टाइगरको रूपमा रहनेछिन्। हामीले यो पहिले नै उद्घोष गरिसकेका छौँ र गत वर्ष चलेको चलचित्र पोइ पऱ्यो कालेको कारणले गर्दा पनि पूजा शर्माको चर्चा सर्वाधिक धेरै भयो र उनकै नाममा, उनकै क्रेज, उनकै स्टारडमको आधारमा पनि दर्शक हलसम्म आउँछन् र उनको फ्यान फलोइङ गजबको छ भन्ने देखिसकेको छ। र तपाईँलाई थाहा नै छ दर्शकवृन्द, नायिका पूजा शर्मा बेला बेलामा सामाजिक सञ्जालमा लेखेका स्ट्याटसले पनि चर्चामा आउँछिन्। पूजा शर्माले सामाजिक सञ्जालमा लेखेका स्ट्याटस तपाईँले हेर्नुभयो भने उनी कतै निकै नै मिलनसार कुरा गरिरहेकी हुन्छन्, कतै उनले आक्रोशपूर्ण भावहरू पनि व्यक्त गरिरहेकी हुन्छन्। र नेपाली फिल्म इन्डस्ट्रीमा हिट नेपालले नायिका पूजा शर्मालाई लेडी टाइगरको संज्ञा दिएपछि यति बेला दर्शकहरू र फिल्म इन्डस्ट्रीभित्र नै नायिका पूजा शर्मालाई लेडी टाइगरको रूपमा बोलाउन थालिएको छ, लेडी टाइगर भन्न थालिएको छ। र यो बीचमा नेपाली फिल्मकी चर्चित नायिकाले एउटा स्ट्याटस कोरेकी छन्, जुन स्ट्याटसको यति बेला चर्चा भएको छ। नेपाली फिल्मकी चर्चित नायिकाले यति बेला एउटा लेखेको एउटा स्ट्याटस रहेको छ कि उनले कुकुर भुक्दै गर्छ तर कुकुर भुक्दै गर्दैमा सिंहको हिँडाइ रोकिँदैन भनेर पनि उनले लेखेकी छन् र सानातिना कुकुरहरू भुक्दैमा सिंहले फर्केर पनि हेर्दैन भनेर नायिका पूजा शर्माले उल्लेख गरेकी छन्। सानातिना कुकुरहरू भुक्दैमा सिंह फर्केर हेर्दैन भनेर नायिका पूजा शर्माले के भन्न खोजेकी होलान्? उनको यो संज्ञाको धेरै अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। उनले नेपाली फिल्मका आफ्ना दुश्मन कलाकारलाई यो भन्न खोजेकी हुन्, आफ्ना कसलाई भन्न खोजेकी होलान्? तपाईँलाई के लाग्छ, नायिका पूजा शर्माको स्ट्याटस को प्रति लक्षित होला? नायिका पूजा शर्माले यस अगाडि पनि यस्ता खालका स्ट्याटस नलेखेकी होइनन्। उनले बाघको कुरा पनि यसभन्दा अगाडि गरेकी छन्। तपाईँलाई हिट नेपालमा हामीले प्रस्तुत पनि गरेका छौँ। र पूजाले आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नै दमको आधारमा, आफ्नै बलको आधारमा नेपाली फिल्म इन्डस्ट्रीमा यो स्थान बनाएकी हुन् र आज उनी 20-25 लाख रुपियाँ पारिश्रमिक लिने नायिका मात्र होइन, सर्वाधिक धेरै डिमान्ड भएकी नायिकाको रूपमा पनि परिचित छिन्। तर यो बीचमा लकडाउनमा घरमै रहेको अवस्थामा एकाएक पूजालाई त्यस्तो के अवस्था आयो, कसले उनको त्यो खालको मन दुखायो या उनलाई कसले पिन्च घोस्यो जसले गर्दा नायिका पूजा शर्माले आफूलाई सिंहको संज्ञा दिँदै सानातिना कुकुरहरू भुक्दैमा सिंह फर्केर हेर्दैन, सिंहले फर्केर हेर्न आवश्यक पनि छैन र सिंह कुकुरहरू भुक्दैमा सिंह हिँड्न छोड्दैन र सिंहको जुन स्थान रहेको छ त्यो राजा स्थानको रहेको छ। तपाईँलाई थाहा नै छ सिंह जङ्गलको राजा हो र यस अर्थमा नायिका पूजा शर्माले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीको यति बेलाको राजा भन्न खोजेको पनि यो स्ट्याटसले बुझ्न सकिन्छ। तपाईँलाई के लाग्छ, पूजा शर्माले कसलाई यो संज्ञा दिनुहोला र को प्रति पूजा शर्माको आक्रोश, तपाईँले के अड्कलबाजी लगाउनु भएको छ, तपाईँको अड्कलमा के हुन सक्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तर हामी यति भन्न सक्छौँ, नेपाली फिल्म इन्डस्ट्रीकै नायिका पूजा शर्मा लेडी टाइगर हुन्, जसको क्रेज यति बेला भने गजबको रहेको छ। र पूजाको यो आक्रोश के का लागि र कसका लागि, तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आदरणीय दर्शकवृन्द, र अन्तिममा तपाईँलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, घर बाहिर ननिस्कनुहोला, सुरक्षित रहनुहोला, आफ्नो घर परिवारका सबैको ध्यान दिनुहोला। नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँले जुन तरिकाले माया गर्नुभएको छ त्यो मिस गर्नुभएको छ भने तपाईँले नेपाली फिल्मका युट्युबमा धेरै भिडियोहरू पनि आएका छन्, त्यो गएर तपाईँले नेपाली फिल्म हेर्न सक्नुहुन्छ र नेपाली फिल्मलाई माया पनि गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँले आफ्नो ख्याल बढी राख्नुहोला र आफ्नो घर परिवारका ज्येष्ठ नागरिकको पनि बढी ध्यान दिनुहोला। कोरोना भाइरस जुन विश्वभर महामारीको रूपमा बढिरहेको छ, तपाईँले त्यतातर्फ पनि ध्यान दिनुहोला। हाम्रो अपिल रहेको छ, हाम्रो आग्रह रहेको छ र नेपाली फिल्मको यस्तै खालको अपडेट, यस्तै खालका गतिविधि तपाईँलाई हामी प्रस्तुत गर्दै जानेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र पूजाले भन्न खोजेको कसलाई होला, तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो मत पनि व्यक्त गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।